यो सबभन्दा पहिले परिचय गर्नुपर्छ। परिचयमा मेरो घर चाहिँ कालीकोट जिल्ला शुभकालिका 8मा हो र सबैलाई मेरो नमस्कार छ। यो यहाँहरूलाई यो कोलपुर भ्यू टावरको स्वागत छ। अब
भन्नु त
यो यहाँहरूलाई यो कोलपुर भ्यू टावरको स्वागत छ। अब हामी यहाँ कोलपुरमा यो भ्यू टावरको अनुगमन अथवा हामी यो भ्रमण गर्न आइरहेका छौँ।
भ्रमण।
छोरा हाम्रै कान्छी मुवा, हाम्रो परिवारसँग हामी चारजना यो भ्यू टावरमा अनुगमन गर्न र यो हेर्न यता हामी त पहिला घरबाट आउँदाखेरि यहाँ 30-32 दिन लगाएर यहाँ नेपालगञ्ज आउँथ्यौँ भने अहिले त यहाँ यस्तो यस्तो भइराखेको रहेछ।
सम्पूर्णमा चाहिँ कोलपुर भ्यू टावरबाट स्वागत छ। आज हामी कोलपुर भ्यू टावरको भ्रमणमा छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ हजुर मम्मी, ठुलो बुवा र ठुलो मम्मी। हामी चारजना फ्यामिलीसँग टक्क लाएर यो भ्यू टावरबाट माथिको दृश्य देखाउने कोसिस गर्नेछौँ।
यति विकास भएछ यो ठाउँमा। अब अझ यो माओवाद यो सङ्कटकाल नआइदिएको भए कति विकास हुँदो र विकास त अहिले धेरै भयो, उही बेलाभन्दा अहिले त धेरै धेरै भएछ यो ठाउँमा। मेरो पछाडि देखिएको यो कोलपुर, नेपालगञ्ज कोलपुर भ्यू टावर हो। यो यहाँ धेरै उत्तम ठाउँ रहेछ। यहाँदै पछाडि कोही यो देख्ने महानुभावहरू पनि यहाँ घुम्न आउनुहोला भन्ने आशा छ।
यहाँबाट चाहिँ सम्पूर्ण कोलपुरदेखि नेपालगञ्जको दृश्यहरू अवलोकन गर्न सकिन्छ।
यहाँबाट त यो नेपालगञ्ज अथवा यहाँ बाँसगाडी, यता के भन्छ यो चिसापानी सम्मको यो देखिँदो रहेछ यहाँ यो भ्यू टावरबाट।
कहाँ हो अरे, कुन ठाउँ भन्नु त?
यो गोलपार्क भ्यू टावर,
बोलपार्क भ्यू टावर, नेपालगञ्ज पऱ्यो कि कोलपुर?
कोलपुर,
कोलपुर बोलपार्क, कोलपुर 11 बोलपार्क भ्यू टावरमा छौँ हामी।
कोलपुर 11।
तपाईँहरू भ्यू टावर देख्न सक्नुहुन्छ, यति अग्लो अग्लो छ यो। टक्क लाएर अब हामी यहाँभित्र प्रवेश गर्दैछौँ। ल हिँड्नु। फुपू हुनुहुन्छ, टक्क लाएर फुपू हिँड्दै हुनुहुन्छ। हामी अब भित्र प्रवेश गर्न गइरहेछौँ कोलपुर भ्यू टावरको। भ्यू टावरभित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। हाम्रो ठुलो बुवा अगाडि लाग्नु भएको छ, बजै, अनि त्यहाँबाट ठुली मम्मी त रुन्चे अनुहार लगाउनु भएछ। अब यो चाहिँ मुख्य गेट हो, यहाँदेखि टक्क लाएर भित्र प्रवेश गर्छौँ। यो करिब 9-10 तलाको छ यहाँनिर। यहाँ टक्क लाएर यताबाट सिँढी पनि रहेको छ, यहाँबाट लिफ्ट पनि रहेछ।
यो के रहेछ यहाँभित्र?
यो लिफ्ट हो, लिफ्ट यो चाहिँ लिफ्ट हो। यो चालु छैन जस्तो लागिरहेछ, खासै यो लिफ्टले चाहिँ काम गरेको छैन, यो नामको मात्र लिफ्ट।
ए यहाँबाट लिफ्ट लाएर माथि जाने रहेछ।
लिफ्ट लाएर माथि जाने हो। यहाँ त यो अन्डरग्राउन्ड पार्किङ जस्तो पनि देखिरहेको छ त, कताबाट के हो यो,
यो के रहेछ भित्र?
खै के रहेछ। ल यताबाट टक्क अब हामी जाँदैछौँ।
माछा पालन गर्छ।
यहाँबाट हामी हिँडिरहेछौँ अब टक्क भर्खर अब यस्तो हिँडिरहेछौँ, तलबाट आउनु भइरहेछ। पहिला आउनुभएको थियो कि नै? पहिला आउनुभएको थियो?
नै म आएकै छैन।
आउनुभएको थिएन? कस्तो मान्नुभयो त, राम्रो मान्नुभयो?
राम्रो राम्रो छ, राम्रो। भदौले यहाँ भ्यू टावरमा लिएर म आएकै थिएन। बाबा आँखा घुम्याउनु कि,
हजुर,
आँखा घुम्याउनु कि?
आँखा घुम्ने त होइन, कोही भूकम्प आउने हो कि भन्ने हो कि? कहिले भूकम्प आइदिएला भ्यू टावर चढ्या बेला। खासै मान्छे आउँदैन रहेछ नि यहाँ होइन? पछि लिफ्ट त रहेछ, लिफ्टको व्यवस्था त रहेछ, तर चालु छैन जस्तो लाग्यो।
लिफ्ट रहेछ क्या जहाँ पनि होइन? के अरे?
नामको मात्र लिफ्ट रहेछ हौ।
ए चालु रहेछ होला, मान्छे आएको चालु हुन्छ त। बाबै डरायो त।
गरे लागेको त। ल आउनुहोस् आउनुहोस्। कस्तो मानिराख्नु भएको छ?
बाबा यहाँ त धेरै राम्रो लाग्यो।
पुरै सिसै सिसाबाट बनाएको रहेछ बाहिरको फ्रन्ट भ्यू। आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, हेर्दै जाउँ। यहाँबाट यो चाहिँ दृश्य देख्न सकिन्छ पुरै।
अब हामी भर्खर एक तलामा आयौँ, एक तलामा आयौँ, भर्खर एक तलामा आयौँ है। ल केही भन्नु त बजै, कस्तो झ्याउ मान्नु भयो?
नाइ।
छिटो सुर्खेत गइदियो हुन्थ्यो लाग्यो कि?
अब
कोही बेला पुगौँला भन्ने भइरहेको सुर्खेत?
सुर्खेत बेलुका पुग्नुहुन्छ, बेलुका
सुर्खेत त पुगिजान्छौँ कि अहिले पछिका? पछिसम्म पुगिजाउँला त।
अनि पुगिने
के किन नघुमौँ यो?
पुगिन्छ
नघुम्ने
के घुम्ने
भाइ जाउँ?
अब घुम्ने, अब घुम्ने यहाँ आइसकेपछि माथि
अब घुम्नु त आइए।
घुम्नु पर्यो भन्नु, घुम्ने अब यति खण्ड।
अनि
अब घुम्नु पऱ्यो।
अब भाइ जाऊ भाइ जाऊ,
भाइजाउँ भाइजाउँ भन्नुहुन्छ।
अहिलेको प्रकृतिलाई यो हेरेर जानु पर्यो।
फेरि अब कहिले आउनुहुन्छ र? फेरि आउनु सकिन्छ नआउनु सकिन्छ, अनि आएको बेलामा घुम्नु पऱ्यो त।
अब बुढेसकालमा फेरि त आउनु सकिन्छ सकिँदैन।
अनि अप्ठ्यारो मान्नु भयो?
अब फेरि अनि बजै
सुर्खेत पुगिजान्छौँ कि भर्खर 1 बजे अनि के छ र पुगिआउँला त पछिसम्म।
अनि कान्छी मुवा छोरा ऊ श्रीमतीसँग आउनु परेन कि माथि घुम्नु पऱ्यो।
अनि सबैसँग अनि अब यसरी कहाँ भेट घुम्न पाइन्छ त बुढेसकालमा?
हामी त
अनि
पैतलमा उतिखेर पैतलमा आएको बेलामा अब यस्तो यस्तो यहाँ
हजुर पहिला आउनु भएन त्यतिखेर यस्तो थियो थिएन होला है?
यो कहाँ थियो र उति 15 साल मेरो जन्म हो, 28 साल 12 वर्षको आएको हुँ कि म।
किन आउनु भएको थियो? नुन ल्याउन?
नुन ल्याउन अनि गुड ल्याउन, तेल ल्याउन, नुन ल्याउन अनि नेपालगञ्जबाट ल्याइन्थ्यो उतिखेर।
यस्तो मान्छे छैन।
त्यतिखेर कस्तो थियो नेपालगञ्ज?
नेपालगञ्ज कहाँ थियो, सानो बजार थियो, छोटो छोटो, अनि गाडी भन्ने केही पनि थिएन। त्यो बागेश्वरीभन्दा माथि त बजारै थिएन, अनि तल छोटा छोटा होचा होचा दोकान थिए।
हो
अब हामी टेलिभिजन त्यतिखेर शनिमाई भन्दा चाहिँ शनिमाई हेर्नको जाँदाखेरि माथि किरपाल फालेको थियो, तल पराल थियो कि धानको पराल थियो तल।
हो।
त्यतिखेर अहिलेका टिभी जस्तै थियो कि अहिलेका।
अनि ठुली मम्मीलाई कस्तो लागिरहेछ त? खोकी लागिरहेछ है?
ठिक लाग्यो भनौँ, ठिक लाग्यो।
बजै आउनु यता, दुई चार कुरा भन्नु न त केही।
ठिक लाग्यो, ठिक लाग्यो, ठिक लाग्यो, सफा भयो, माथि घुमाउनु भयो, घुम्न पायौँ।
घुम्न पायौँ आज हामीले, घुम्न पायौँ, ठिक लाग्यो।
घर जान पनि मन लाग्यो भन्नु न छिटो।
कस्तो
खाटा खुर्के त गइदियो है भन्ने पनि लाग्यो भन्नु।
यस्तो गरिकन घुम्न गयो पाइरहेछ हो।
घुम्न पाइयो, ठिक लाग्यो।
अब हामी कति दुई तलामा आयौँ कि क्या हो, यस्तोसँग आइरहेछौँ। अरू स्टोरी सुनाउनु ठुलो कुरा पहिलाको कुरा गर्नु न त।
यस्तो
हजुरहरू यहाँ आउँदाखेरि के कसो थियो, के के गर्नुहुन्थ्यो?
केही थियो। अब
हिँडेरै आउनुहुन्थ्यो है यहाँसम्म?
हिँडेर भन्दा यो चिलेता भन्दा चाहिँ पर यतैतिर छ, कहाँ कुन ठाउँ हो चिलेता, त्यहाँ हात्तीसारबाट आएर चिलेता बस्थ्यौँ हामीहरू। चिलेताबाट नेपालगञ्ज जान्थ्यौँ कि 30 दिनमा हामी
ए घरबाट 30 दिन पुगिन्थ्यो।
घरबाट 30 दिन आउनु जानु 30 दिनमा आउँथ्यौँ, 30 दिन लाग्थ्यो, 30-32 दिन।
ए हाम्रो घरबाट 30 दिनमा पुगिन्थ्यो होइन तल माथि गर्न?
त्यही बेला त भारी बोकेर आफू सामान अब चामल नुन तेल आफू खाने कि बाटोमा।
भारी के के ल्याउनुहुन्थ्यो त सामान? हो
अनि त्यसपछि घिउ हालेर मासु दाल ल्याउँथ्यौँ घिउ।
काठमाडौँ यस्तो थियो न, हाँगुडो थियो यस्तो
अनि त्यो मासुको दाल अहिलेसम्म म त्यो मासु दालमा घिउ हालेर मसेर त्यो ल्याउँथ्यौँ के डोका बोकेर।
मुखबाट भन्नु अब।
अनि त्यही डोकाभित्र आफूलाई 30 दिन 32 दिनलाई खानेकुराहरू सबै बोकेर आउँथ्यौँ के घरबाट। अनि नेपालगञ्ज आइसकेपछि यहाँबाट घरसम्म पनि सामान हामी घरैबाट बोकेर ल्याउँथ्यौँ, अर्ग्यानिक चिज।
के के ल्याउनुहुन्थ्यो त सामानमा?
त्यही
घरैबाट बोकेर ल्याउने के के ल्याउनुहुन्थ्यो?
घरैबाट।
कालीकोटदेखि नेपालगञ्जसम्म पुग्दाखेरि कति ल्याउनुहुन्थ्यो त सामान?
कालीकोटदेखि कालीकोट
कति केजी हुन्थ्यो?
केजी त अब घिउ हुन्थ्यो 25 30 धान्ने भनेपछि 30 दिन 2.5 किलोको धान्ने हुन्छ, 25 धान्नेको
25 दुना 50,
25 धान्नेको लगभग 12 25 दुनी 50 60 62 किलो अनि घिउ हुन्थ्यो।
50 60 65 केजी भयो होइन?
अनि त्यसमा खानापिना कि रोटी लाटे रोटा भन्ने हुन्थ्यो, अथारे भन्ने, चिउरा, लाडु, घिउ
हो हो बजै, त्यस्तै त्यस्तै बनाएर पठाउनुहुन्थ्यो?
त्यस्तै ल्याएर अनि भाँडा कुँडा बाटामा बाटा बेलुका पनि पकाएरै खाने हो भैँसा पोसेर।
ए देशौरीकन के के पठाउनु रहेछ त देशौरीकन?
अहिले जस्तो अहिले
ल्याउने, धुलो ल्याउने, ढेसु ल्याउने, चामल हाल्नु
अरू?
हालिदिन्थ्यौँ भनौँ, लाटे रोटा हालिदिन्थ्यौँ आउने बेला सेउडा कुटिकन
जग्गा ल्याउने हालिदिँदैछौँ। लाठे रोटा दिने 18-19 किलो घिउ ल्याउँदैछ।
अथरा हाल्यो भने त लाटा रोटा
ठुली आमाले के के बनाएर पठाउनु भएछ त?
के पठाउने? अथरा हालिकन पठाउने, लाटा रोटा हालिकन पठाउने, ती चिउरा पठाउने, अथरे धुलो दाल जसो कि पठाएर हमल बनाएर पिराउन जाने अत्तसम्म।
अरू? कहाँसम्म पुगाउन आउनुभएछ त ठुलो बुवा?
अत्तसम्म पिराउन आउने अरे।
हताथला।
हताथला जडियामा आउनुहुँदैछ? ए ल ठिक छ ल, त्यसो भने हजुर। एक महिनामा यहाँ पुगेर के के लिएर जानुहुन्थ्यो त यहाँबाट?
यहाँ आएर त्यो बेलुका अहिले जस्ता दोकानहरू कहीँ छैनन् कि त्यतिखेर।
बासाको हमल।
बेलुका पाटाति बस्थ्यौँ, कोही चोर पोरीबाट आउने हो कि घोरडो चोर्ने हो कि भन्ने झर्कै,
चोरको झर्को।
चोरको पनि झर्कै। अनि बेलुका बेलुका करिबन 3 बजी 4 बजी बसिजान्थ्यौँ बास।
ए।
अनि त्यहाँ बस्ने सबैजना दप्पा हुन्थ्यो हाम्रो, कति 30 जना 15 जना 20 जना, 15 जनाले तली त कहिले आउँदैन थियो।
ए 15-20 जनाको ग्रुपमा आउनुहुने भयो होइन?
ग्रुप बनाएर अब त्यो ग्रुप अनि बेलुका खबरै बस्ने, कहिले मासुको दाल, कहिले 2-3 त खसी काट्दा थियो बाटो, 300ले 200ले खसी पाइन्थ्यो क्या त्यतिखेर।
हो। बजी आउनुभएछ कि कहिले भनेको यहाँ?
कहिले आएन।
आउनु भएन? आउनुपर्छ त अनि।
किन आएन?
ए
कहाँ छ गाडी राख्दा?
गाडी छैन नि त्यो बेला?
तेरिका 28 सालमा म आएर गाडी नेपालमा आउँदाखेरि एक गाडी पनि भेट देखिएन थियो कि
हरिकन आएन।
नेपालगञ्जमै गाडी भेटिएन होइन?
थिएन। साना जीप उहीका भारतका फाटा टुटा भारतले अकामी लारेका पर न फालेका लिलामी भएका त्यही 1-2 जीप देखेपछि त्यतिखेर।
हरिकन आएन।
त्यसो भने कालीकोटदेखि यहाँसम्म लगभग 250 किलोमिटर छ। 250 किलोमिटर हिँडेर तलमाथि गर्दाखेरि 500 किलोमिटर भयो।
हामी त साल
500 किलोमिटर हिँड्नको लागि 15-15 30 दिन, त्यो पनि भारीसँग होइन, यहाँदेखि त्यत्रो लामो दूरी भारीसँगै बोकेर।
भारी त अब
ठुलो बा कतिचोटि आउनुभएको थियो त यहाँ नेपालगञ्जतिर नुनसुन लिन कतिचोटि आउनुभयो यहाँ?
म त 15 चोटि आएँ होला, अहिले म त 30-40 चोटि भयो होला।
हो
त्यो
त्यो होइन, 6000।
60-70 70 केजीसम्म बोक्यौँ कि हामीले, 75 केजीसम्म पनि बोक्यौँ त्यही बेला भारी।
12 वर्ष
यहाँबाट लिने नुन अरू के के लिने त?
नुन घिउ गुड भयो, नुन भयो, अनि कपडा, जिरो, खुर्सानी त घरै बनाउँथ्यौँ हामी, हाम्रो अर्ग्यानिक हो।
खुर्सानी।
अब भेली भनौँ, चिनी अनि कपडा,
हो भेली भन्न अलिक गुड किन भन्नु, भेली भन्नु।
गुड भने अनि कम लगेर गएपछि ठुलो रिसाउनुहुन्थ्यो कि त?
के अरे
कम लिएर गएपछि यहाँबाट अलिक धेरै नलगेपछि ठुलो रिसाउनुहुन्थ्यो कि कहिले?
के रिसाउनु छ, केही रिसाएन। अब त्यस्तो कुरा त अब रुपियाँ भयो भने लिने हो बढी, रुपियाँ नभए के लिने।
कति नाफै लिएर किन आयो भन्नु होइन?
त्यही बेला हामीले उति थियो कि 7 रुपियाँ के अरे धान्ने थियो कि, त्यो 7 रुपियाँ धान्ने थियो कि हो, के अरे घिउ
ए हो।
2.5 किलोको धान्ने हुन्छ, 7 रुपियाँ थियो। उही 7 रुपियाँले सुन त्यतिखेर उति थियो अरे, सुन कति थियो भनेपछि 2600 भन्ना थियो, 100 अहिले 20 भन्ना हौँ हामी, उही बेला 2600 भन्ना थियो।
12
त्यही 2600 हालिकन म पहिला आयो र बुवाले 2600 हालिकन 1 तोला सुन ल्याइछ, 6-26 हालिकन।
त्यसो भने पहिला त धेरै दुःख होइन अहिलेभन्दा त?
12 किलो।
पहिलाको जीवन एकदम कठिन के?
उही बेला हेरौँ भने त अब अहिले त के अब परि त झोला भए पनि गरौँ भयो भन्नान् हाम्रो यी अहिलेका बच्चाहरू भन्छन्। अब उही बेला त 70-75 किलोसम्म बोक्यौँ र नेपालगञ्जबाट घर पुर्यायौँ। अब अहिले गाडी घर घरतिर पुगेर पनि गाडी झोला भयो भने भारी भयो, अरे वरि मलबदै पारी लिन सक्दैन कहीँ कहीँ मलबदै ठुला ठुला होइन, हामी त भलै भलै हड्डी झुली गयो भन्ना कि अहिले
कहीँ ठुला पल्टी त होइन, झोलै नबोक्ने ए ल आउनुहोस्, अब हामी यसरी गइरहेछौँ पुरै सिँढी नै सिँढीबाट, यो भ्यू टावरबाट माथि कोलपुर नेपालगञ्ज यताउति कता कता देउराली डाँडा सबैतिर वरिपरिको दृश्य देखाउने छौँ। ल हिँड्नुहोस्, अब अगाडि हिँड्नुहोस् त बजै। ल गले त मान्नु होइन है, गले लाग्यो कि ठुलो कहिले?
ल
किन नगला गरे
गलाई के थियो, गलाई त माथि अब हरियाका लेखो बेहुलीका लेखो भनेर त 75 किलो भारी बोकिकन गलाई लाग्यो न। अब
अहिले यति यहाँ क्या छ होइन, यो 10 तला 9 तला भने के गले लाग्ने होइन?
आलु क्या गरे
लाग्यो।
ल त्यहाँबाट हेर्नु त पर कस्तो देखिरहेको छ, पर हेर्नु 10 बिघा, 10 बिघा हो कि क्या हो त्यो? बजी त्यही पर हेर्नु, पर त्यो 10 बिघा हस्पिटल, परतिको त्यही हो 10 बिघा।
यतिको हस्पिटल हो यो।
पर रातो रातो छ त यहाँ परनिर। हो त्यो चाहिँ हो 10 बिघा हस्पिटल।
ए त्यो हो।
ए त्यो होइन माथि छ, माथि पनि अझै छ, भसक्कै छ अझै। ल जाउँ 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 माथि, अरू कुरा गर्नु अरू।
माथि जाउँ अब
अरू के के गर्नुभएछ भन्नु त खै।
अरू के चाहिँ हो, त्यही त हो, त्यस्तै दुःख पाइयो। अगाडिका मान्छेले सबै बुढा मान्छेहरूले अब यो 50 सालभन्दा अगाडिका मान्छेले साह्रै दुःख पाए। 2050 सालभन्दा अगाडिका मान्छेले धेरै दुःख पाए। 50 साल 2050 सालभन्दा पछाडि हल्का हल्का बिस्तारै दुःख हट्दै गया भनौँ। अब अहिले त अब गाडी घर घर पुगे, अब केही नभए पनि बोक्ने चिजहरू त अब घरैतिर खान पाइयो।
यति हो।
त्यो छोरा मान्छेको दुःख त यहाँ आउनु पऱ्यो, हिँड्न जानु पऱ्यो होइन, धेरै हिँडुल गर्नुभयो। अब छोरी मान्छेको घरको मान्छेको बुहारीको सासूको दुःख के छ सुनाउ त खै एकलट सुनाउनुहोस्, के के गर्नुभएको थियो
केही सुनाउँदैन। हाँसु गरेको क्या सुना, हाँसु गरेको भेटी भइहाले।
घरमा के गर्नुहुन्थ्यो अब?
पानी कति टाढा ल्याउँदा थियो, कति कामत्दा थियो त्यो भन्ने कि
पानी खाना पानीका कुराहरू भने घाटका पर भातपाटा उहाँ लुकाइकन बानिकन पनि काम गरेकै हो।
तेरो जाने बेला
घाँस दाउरा स्याउला भुइँसा कति पाल्नु भएछ भुइँसा?
सानो बेला रुखडा बानिकन पनि पानी भैँसा 3-4 भैँसा पालेकै गाई पालेकै बल्ल पालेकै अब गोरुको हल उही बेला दुखेर मरेपछि आजभोलि के हाल्नु,
अझै आउने त अहिले कि बुहारीकन के भन्न चाहनुहुन्छ त?
आजभोलि बुहारीकन के भन्ने छैन, तिनको दिन आयो हामीमा नै छ क्या तिनको।
दिन आयो है, अहिले कि बुहारीका दिन आयो है।
आजभोलिबाट खाया भाँडा धुनु गरिरहेको भन्ने
खाडो भाँडा धुनु, खाएको भाँडा धुन पनि भाँडा धुनुपर्दछ भन्नु लागि है।
भन्न लाग्यो। उही बेला दुखेर मरेपछि आजभोलि त महाराज भन।
अच्छा, ऊ त्यहाँ हेर्नु पऱ्यो कस्तो देखिरह, राम्रो देखिरह नि, पुरै देखिन्छ, अझ माथिबाट राम्रो देखिन्छ।
मान्छे
बजैले के के दुःख गर्नुभएछ त ल भनिदिनु न त, के के दुःख गर्नुभएछ ल भन्नु।
भएको
अख्या दुःख भैँसा पाल्यौँ, घाँस काट्यौँ, छिटो भिडो गयौँ।
छिटै जानु है।
भिड गाडो
भिडोभन्दा गाढा भिडो काहीँ राख्दैनौँ।
हो,
झन्डा सबलाई दियौँ, बाँधका दियौँ।
ए रुखा टुप्पा गएपछि
अझ छ भसक्कै छ अझै, अझ हरिहरि आयौँ कि मध्ये मध्ये आयौँ।
त्यसमा मरियो कि भनिकन खपत गर्दा कि भाउजै भन्नु अरे किन
कस के भन्नु अरे दाजुले?
किन हो बेडलो फाटिकन घरमा डोका राख्यो भने ए भाउजै रातै अग्रो त हेर्दा तेरीमा मरिगयो भनिकन कोही आउँदाखेरि कि डाङ्न भनिकन अरे भन्नु अरे।
ए
त्यस्तो अरिकन पनि गरेकै हुन्थ्यो। अब आज के हाल्नु,
आजभोलि अब
जय बेला पुग्ने बेला भयो मर्ने बेला भयो।
सुख नजिक नजिक आउँदाखेरि उमेर पनि गयो है। त्यस्तै त्यस्तै भयो, ठिकै छ। अझै 10-12 वर्ष भएको, 10-12 वर्ष त होइन, अब ल 20 वर्ष जति, कति 60 वर्ष हुनुभयो, 70-80 वर्ष त बाँच्नु होला त।
मान्छे त्यस्तो धकेला गरेर पकाइ पकाइ अलिकति बाँच्ने त्यहाँनिर हो बेस्तारीमा
सेसे त हुँदैन होइन।
भइहा भन्यो भने भइहा, भइहाल्यो भने भइहाल्ने, अब ठिकै छ।
हो हो हो, ठुलो बाबुको कुरा सकिए? ठुलो बाबुको कुरा सकिए कि छन्?
कुरा त अब यति त हुन्छ।
छोराहरूलाई सन्देश दिनु न त, के भन्न चाहनुहुन्छ छोरा बुहारीदेखि लिएर?
छोराहरूलाई अब रक्सी जाँड यो नखानुपर्छ। छोराहरूले आफ्नो काम जति आफ्ना दिमागले जति सक्यो त्यो काम गर्दा ठिक हुन्छ, भोलि सुख पाइन्छ।
अलि पनि
चोर्न पनि लाग्ने, ढाड्न लाग्ने होइन, एकदम इमान्दारी काम गर्नुपर्छ। छोराहरूलाई अरू के सन्देश, आफूले सकेको पढ्नु, पढालेखाको ज्ञान गर्नुपर्छ अनि राम्रो काम गर्नुपर्छ, त्यही सन्देश छ।
ल ठिक छ। हजुर केही भन्न चाहनुहुन्छ?
अब केही जान्दैन,
केही नचाहने? किन? केही त के
माथि कपाल दिइहाल्नु लाग्यो बोलाएपछि।
हो? ल आउनुहोस्। बजैले हेरिराख्नु भएको छ त्यहाँदेखि। बजै कस्तो मान्नु हुँदैछ? राम्रो मान्नुभयो? हेर्नु त कस्तो राम्रो देखिरहेछ। आहा है, अझै माथिबाट राम्रो देखिन्छ, आउनु अब अझै माथिबाट हेरौँला है। अब हामी करिब करिब आइसकेका छौँ, माथि भ्यू टावरको टुप्पोमा आइसकेका छौँ। अब यहाँदेखिको दृश्य कस्तो छ यहाँहरूलाई चाहिँ देखाउने छौँ एकछिनमा, टक्क दामी घरि देखिन्छ। अब आइपुग्यौँ हामी बजै।
अब आइपुगेछौँ हामी टपमा। अब एकछिन यसो हेरौँ अनि जाउँ है। यताउति हेर्नु अब कहाँ के के छ पर पर देखियो हेर्नु। यो चाहिँ कहाँ यतातिर नेपालगञ्ज हो कि क्या हो?
यसैतिर होला नेपालगञ्ज, यसैतिर
यसै कतातिर होला नेपालगञ्ज। हजुर त्यहीँ परतिर यतातिर रह्यो।
नेपालगञ्ज कहाँतिर रह्यो?
यता होला, यस्तै होला।
यतातिर उयो नेपालगञ्ज होला यता पर, यस्तो यतातिर यहाँ नेपालगञ्ज छ।
यतातिर नेपालगञ्ज भयो, यतातिर काठमाडौँ जाने बाटोहरू यतैबाट गयो, अनि यतातिर यता कैलाली रोड गयो, यता सुर्खेत रोड गयो।
यहाँनिर चाहिँ यो 10 बिघा हस्पिटल छ। अनि त्यहाँबाट चाहिँ कता कता छ पुरै यस्तो राम्रो दृश्य देखिरहेको छ यहाँदेखि पुरै वरिपरिको view. Wow, what a view. हाम्रा घर उ त्यहाँ पर हेर्नु पर ट्याङ्की कता गयो त हौ? हाम्रो परै रह्यो कतापट्टि हो। यहाँनिर पुरै आएर
यो सबभन्दा पहिले परिचय गर्नुपर्छ। परिचयमा मेरो घर चाहिँ कालीकोट जिल्ला शुभकालिका 8 मा हो र सबैलाई मेरो नमस्कार छ। तर यो 2028 सालमा म यहाँ आउँदाखेरि, नेपालमा आउँदाखेरि हामी हिँडेर आउँदाखेरि यो चिलिता भन्ने ठाउँमा हामी बासो बसेको थियौँ। त्यहाँबाट एक दिन लागेको थियो नेपालगञ्ज जानु।
उही त मुखमा पर हेर्नु पर्दैन, पर मुठो भाँचिकन कुरा पर्ने।
नेपालगञ्ज जानु हामीलाई त्यो चिलिताबाट एक दिनमा पुगिआउँ। अहिले अब 28 सालभन्दा अहिले कति साल भयो, 81, 40 वर्ष 50 वर्षको अन्तरमा हाम्रो नेपालमा त यो विकास खास भएकै राम्रो भएकै रहेछ। र यो सुर्खेत कोलपुरमा उहिले त्यतिखेर केही बस्ती पनि थिएन। अहिले त ओहो यो कोलपुरमा त भीमटार लागेछ, यस्तो रमाइलो, जताततै घरहरू 3 तले 4 तले भएछन्।
कहाँ कहाँ मान्छे आउनन् हो कि हेर्न यस्ता घर हालेर यस्तरी बसेका छन्, कहाँ कहाँ होलान्
अहिले म अब लगभग 66 वर्षको भएँ। 66 वर्षको उमेरमा यहाँ आउँदाखेरि त यो बिराई नै स्वर्ग जस्तै भएछ कि भएछ।
हाम्रो गाउँतिर अलि परिवर्तन हुन सकेन छ, तलतिर अलि परिवर्तन भएछ होइन?
यो कोलपुर नगरवासीलाई म के भन्न चाहन्छु भने मेरो तर्फबाट अथवा मेरो वडाको तर्फबाट, म तिलबहादुर साईको तर्फबाट धन्यवाद दिन चाहन्छु। तर यस्तै हाम्रो नेपालमा यो विकृति हटोस् र यो के भनेको सो के भन्छन् यो विकृति हटोस्, यो राम्रो काम बनोस्, राम्रो काम बनोस्, स्वच्छ राम्रो सोच होस् नेपालको, नेपाल दाजुभाइ दिदीबहिनीहरूको, र यो नेपाल राम्ररी बनोस् भन्ने यही शुभकामना दिन्छु।
के को विकृति हटोस्, राम्रो काम गर्नुहोस्।
हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। ठुलो बुवा कस्तो मान्नुभयो त यहाँ? राम्रो रहेछ।
यहाँ राम्रो भयो, धेरै चारैतर्फ देखिन्छ यहाँ त, कहाँ
यताबाट कस्तो देख्नुभयो?
चारैतर्फ कहाँ कहाँ देखिने
अब
धेरै राम्रो छ।
कस्तो लियो
बजैलाई कस्तो लाग्यो त हेर्नु त?
राम्रो लाग्यो, राम्रो।
राम्रो मान्नुभयो? घुमिकन फाइदा भयो कि नै?
भयो भयो।
हो, 75 रुपियाँ तिरेको फाइदै भयो,
फाइदै त भयो त,
फाइदा
फाइदा भएन?
तर खास गरिकन हामीले त नतिर्नु पर्ने हो। अब बुढाबुढी हाम्रो प्रमाण भएन, प्रमाणले अहिले छुट गर्ने रहेछ, यो हाम्रो प्रमाण भएन, त्यही भएर हामीले केही तुत्तु लागेन, प्रमाण चाहिन्छ त सब।
पर्मानेन्ट भएन। नागरिकता भएपछि यहाँ छुट गर्ने रहेछ नि, एउटा टिकटको 75 रुपियाँ गर्ने रहेछ। हो। अनि ठुली मामीलाई कस्तो लाग्यो त भ्यू टावरबाट हेर्दाखेरि? कति रमाइलो मान्नुभयो कि रमाइलो मान्नु भएन कि?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। यस्तो हुने भए त्यहाँ त दिनभरि आइकन घुम्या हुने सब अरिकन।
यो बुढाबुढीलाई छुट रहेछ, जे भए पनि छुट रहेछ, तर हामीले छुट नभए पनि हाम्रो प्रमाण भएन र
अब यस्तो अरिकन घुम्न कहिले पाउने छ भने कहाँ हेर्न कहिले पाउने छ। अन्त मैले त के कुरा
भएन होइन?
अब छुट भएन, तर यो ठिक छ।
बिहान खुट्टा खिच्छु, आज खुट्टा किन खिचेन खिचे त्यहीको
हो नि, त्यहाँ अलि उता गइसक्यो, मैले फोटो खिच्नु त्यस्तो अर्कै भयो कि।
अब त पर
के छ बज्यू अब भयो जाउँ भाइ, जाउँ नजाउँ कि नै बसौँ?
भयो।
हेर्नु न कस्तो राम्रो छ यहाँ सुर्खेत त भित्र यस्तो राम्रो देख्दैन।
हाम्रो अक्का राम्रो आफ्नो राम्रो अक्का मान्छे हाम्रो लागि आफ्नो लागि अक्का।
छोरा बुहारीसँग बस्नु कि यहीँ अनि बजै?
हो
छोरा बुहारीसँग बस्नु कि यतै नजानु कि उता?
होला त
होला कि नै? म मात्रै जान्छु है, पर्सि ल्याउनु कि 2-4 दिनपछि।
बस त अन्त।
हाँस्नु नि
कसो हुने र
अब चस्मा निकालिदिनु न त, खै यस्तो कपालमा लाउनु चस्मा।
फेरि आउला।
हो ल ठिक छ, कपालमा लाउनु ट्याक्क लाएर। ल आउनुहोस् अब यतातिर आउनु। ल ल यहाँ हेर्नु त कस्तो राम्रो छ पछाडि। ओहो हेर्नुहोस्,
यहाँ त सबै जग्गा छ।
यो काठमाडौँको धरहरा जस्तै हो, धरहरा जस्तै भनौँ न, सेतो टावर जस्तै हो भ्यू टावर। अनि यहाँबाट चाहिँ पुरै वरिपरिको दृश्य देख्न सकिन्छ, सबै पुरै देखिन्छ यहाँ, धेरै पर परसम्म सबै भ्याली देखिन्छ।
काठमाडौँ यस्तो थिएन, काठमाडौँ कहाँ भुइँ
काठमाडौँ चाहिँ बढी बन्यो हो होइन, काठमाडौँ जस्तो त होइन।
हो हो, काठमाडौँ यस्तो थियो हामी गएका।
अब त्यो यस्तो छैन काठमाडौँ, कस्तो थियो त?
यस्तो रहेछ धेरै रमाइलो।
धेरै रमाइलो त। धरहरा यति अलिक सानो हुँदो होइन,
होइन,
यहाँ अलिक ठुलो छ, हिँड्ने स्टेपहरू अलिक ठुलो रहेछ यता, उता चाहिँ सानो थियो अरे।
यस्तो यस्तो रहेछ
उसलाई पनि थिएन यस्ता। हो
सबै त ढल्यो ढल्यो, फलाना ल्याएको थिएन।
ढल्यो अरे धरहरा,
धेरै कसरी ढल्यो
यत्रो थिएन, सानो सानो भएर ढल्यो भन्नुभयो।
ठुलो त थियो क्या माथि अर्को थियो, त्यो भुइँचालोले ढाल्यो भन्दा।
ए हाँस्नु न हाँस्नु अलि।
सबैलाई नमस्कार छ। र हामी यो भ्यू टावरको भ्रमण गरेर अब अन्तिम हामी फिर्ता हुन लागेका छौँ। अब कोही दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाबाट पनि यो भ्यू टावरमा घुम्न आउनुहोला भन्ने शुभकामना छ। नमस्कार।
एकदमै राम्रो लाग्यो भ्यू टावरबाट यहाँको दृश्य।
एकदम राम्रो लाग्यो।
तपाईँहरू पनि घुम्न कहिले कसो फुर्सद मिलाएर आउनु होला।
यो पुराना बुढाबुढीहरू यो हामी पैदल हिँडेको सौराइ मेट्न यो भ्यू टावरमा आउनुहोला भन्ने यही भनाइ छ मेरो।
यो त मध्येका कुमडी आएर आउँछ।
ल ठिक छ। ल गले लागेको भलाइन कसलाई। अब हामीले भ्यू टावरबाट यहाँको दृश्य हेरेर अब हामी फर्किन लागिसकेका छौँ। अब उहाँहरूलाई यसो फ्रेस फ्रेस गराइयो। अब आज जोस् यसो घुम्ने मौका मिल्यो भन्नु के। हामी अब घुमेर फर्किसकेछौँ, तलतिरपट्टि हिँड्दैछौँ। अब फेरि आउनुहुने हो कि नै ठुलो हामी फेरि कहिले अब?
जहिले पाइ घुमाउन नै आउने
फेरि पनि आउँछौँ हामी त नजिकै छौँ,
नजिकै
हजुर यता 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 हो, यता यता आउनुहोस्।
मदन चोकमा छौँ
अब
हामी त, यहाँ मदन चोकमा छौँ।
एकै
फेरि 7 दिनको 15 दिनको आउँछौँ हामी त।
यसो न झ्याउ लागेर आउनु होला टक्क, नाइट त साइड त ल्यायो, पैसा पनि लाग्दैन।
कि त आइकन
अनि फेरिमा अनि कहिले कसो आएपछि यसो न बुढाबुढी टक्क लाएर आउनु अरे के हो घुम्न।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय।
ल